आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। सुखिन भवन्तु। तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको भिडियो लिएर आएको छु। महिलालाई यि चार काम गर्न कहिल्यै पनि नदिनुस्। महिलालाई यि चार कामबाट जोगाउनुस्। यी चार काम गर्नबाट। चाणक्य नीतिमा बताइएको यो सन्दर्भ सामग्रीमा तपाईलाई पुनः स्वागत छ। महिला भनेको, नारी भनेको, स्त्री भनेको घरको सुन्दरता हो भनिन्छ। स्त्रीको श्रीमानको भाग्य हो स्त्री भनिन्छ। स्त्री परिवारको गहना हो भनिन्छ। साक्षात देवी लक्ष्मीको अवतार हो स्त्री भनिन्छ। त्यसैले स्त्रीले गर्ने हरेक आचरण र व्यवहारले घर, परिवार र सिङ्गो समाजलाई प्रभाव पार्छ। मैले धेरै पटक बोल्दै आएको कुरा हो। स्त्रीले आफ्नो भविष्य मात्र कोर्दिनन्, एउटा पुरुषले मेहनत गरेर आफ्नो भविष्य बनाउँछ। तर स्त्रीले आफ्नो भाग्य मात्रै, आफ्नो भविष्य मात्रै कोर्दिनन्, उनीसँग जोडिनेहरूको भविष्य पनि तय गर्छिन्। स्त्रीले यति ठूलो भूमिका निर्वाह गरेकी हुन्छन्। तसर्थ चाणक्य नीतिमा आचार्य चाणक्यले विशाल र गहन अध्ययन गरेर तयार गरेको विषय सन्दर्भ आज म तपाईलाई सेयर गर्दैछु। महिलालाई यि चार काम गर्न कहिल्यै नदिनुस्। बिर्सेर भुलेर पनि महिलालाई यि चार काम गर्न नदिनुस्। घर बर्बाद हुन्छ, घर घर रहँदैन, मसान घाट हुन्छ, तहस नहस हुन्छ, परिवार बिग्रिन्छ, बर्बादीतर्फ धकेलिन्छ। कुन कुन काम महिलाले गर्न हुँदैन त म बताउँछु यो भिडियोमा है। सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन नबिर्सनुहोला। सँगै एक सेयर गर्न र एक लाइक गर्न पनि नबिर्सनुहोला। म बताउँछु सरसर्ती महिलालाई गर्न नदिने, गर्न दिन नहुने कुराहरू के के हुन् त 1 2 3 गरेर बताउँछु है। पहिलो कुरा, स्त्रीलाई मैले सधैँ भन्दै आएको छु, महिला र पुरुष दुवैमा मेरो समान सम्मान छ, समान आदर छ। प्रत्येक नारीलाई म आदरपूर्वक व्यवहार गर्छु, मेरो सम्मान सदैव छ। शास्त्रमा बताएको कुरा हो, नकारात्मक नजरिया कोही कसैको पनि नजाओस्। तर स्त्री, मैले भनिसकेँ, समाज स्त्रीको भूमिका अहम हुने भएको कारणले स्त्रीलाई, महिलालाई यी चार काम गर्न नदिनुस् भनिएको हो। कुन कुन काम हो त म बताउँछु है। पहिलो कुरा, शराब पिउन दिनु हुँदैन महिलालाई, रक्सी मदिरा सेवन गर्न दिनु हुँदैन महिलालाई। रक्सी सबैका लागि हानिकारक हो। त्यसो त कसैले पनि रक्सी पिउन हुँदैन, किनभने रक्सी भनेको राक्षसको गुण हो। यो शास्त्र पल्टाएर हेर्दा रक्सी भनेको दानवले पिउने चिज हो, किनभने देवताहरूले अमृत पान गरेका थिए, दानवलाई रक्सी पिलाइएको थियो। किनभने रक्सी भनेको राक्षसको गुण हो। राक्षस गुणसँग जोडिने शराब, राक्षस गुणसँग जोडिने रक्सी, राक्षस गुणसँग जोडिने मदिरा घरको लक्ष्मीले पिउन थालेपछि के होला? घर त मसान घाट त्यसै भइहाल्यो। स्त्रीले मदिरा सेवन गर्न थालेपछि घर परिवारको सारा खुसी उजाडिन्छ। मदिरा पिएर उल्टा सिधा हरकत भनेको मदिराको मातमा घरको गोपनीयता भङ्ग भयो भने परिणाम के हुन्छ तपाईँ आफै सोच्नुहोस्। मदिरा पिएर उल्टा सिधा हरकत भयो भने के हुन्छ तपाईँ आफै सोच्नुहोस्। गोपनीयता भङ्ग भयो भने, मातेको सुरमा घरको गोपनीयता उजाडियो भने के हुन्छ आफै सोच्नुहोस्। पराया पुरुषलाई अङ्कमाल गर्दै हिँड्न थालिन् भने के होला तपाईँको सम्बन्ध, तपाईँ आफै सोच्नुहोस्। त्यसैले शास्त्रले के भन्छ भने स्त्रीले मदिरा सेवन गर्नु भनेको घर उजाडिनु हो, घर घर नभएर मसान घाट हुनु हो भनिन्छ। मदिरा सेवन गर्ने स्त्री र नाङ्गो सर्वाङ्ग नाङ्गो युवतीमा कुनै फरक छैन भनेर भनिएको छ। तसर्थ दैत्य गुणसँग जोडिएको मदिरा बिर्सेर पनि स्त्रीलाई खान नदिनुस्। सकेसम्म त पुरुषले पनि नखानुस्। पुरुषले खानुस् भन्ने मेरो भनाइ, मेरो बोलाइ हुँदै होइन। यो सोच्नुहोस् शास्त्रमा बताएको कुरा। नम्बर 2, अपरिचित पुरुषसँगको सम्बन्ध। अपरिचित या पराया पुरुषसँग स्त्रीको, त्यसमाथि विवाहित स्त्रीको सम्बन्ध स्वीकार्दैन हाम्रो समाजले। परिवार घरको कुनै नाता नपर्ने, साइनो नलाग्ने पुरुषसँग सम्बन्ध बनाइन् विवाहित स्त्रीले भने हाम्रो नेपाली समाजमा त्यो अस्वीकार्य हुन्छ। कुनै केटीले केटा साथी बनाइन् भने त्यो सम्बन्ध साथीको मात्र रहँदैन भन्ने हाम्रो समाजमा कुनै पनि अपरिचित पुरुषको सम्बन्ध स्वीकार्य हुँदैन। हाम्रो मूल्य र मान्यताले यो कुरा स्वीकार्दैन। यसले घरभित्र सङ्कट भित्र्याउँछ। हाम्रो समाजमा यस्ता धेरै पुरुष छन् जसले विवाहित स्त्रीसँग मित्रता र सम्बन्ध सिर्फ स्वार्थका लागि मात्र गाँस्छन्।
यो देख्दै, यो भोग्दै, यो झेल्दै आएको कुरा हो हाम्रो समाजले। तसर्थ विवाहित स्त्रीलाई परपुरुषसँग सम्बन्ध राख्न कहिल्यै पनि नदिनुहोस्, यसले घर परिवार सबै बर्बाद बनाउँछ भनेर भनेको छ। यसमा सकारात्मक बुझाइ तपाईँको जान सकोस्, तपाईँमा नकारात्मक बुझाइ नजाओस्, म विनम्रतापूर्वक अनुरोध गर्छु तपाईँलाई। नम्बर 3, बिना काम यताउता घुम्न पनि नदिनुहोस्, नघुम्नुहोस् भनिएको छ। विवाहित स्त्री आफ्नो श्रीमानको घर र परिवारको मर्यादामा बस्नुपर्छ भन्छ हाम्रो नेपाली समाजले। कहीँ जाँदा श्रीमान सासू ससुराको अनुमति लिनुपर्छ भन्छ हाम्रो समाजले। यही भन्छ हाम्रो संस्कारले। यदि श्रीमानको सासू ससुराको अनुमति नलिकन, आफ्नो परिवारलाई थाहा नदिकन घरबाट निस्केर यताउति डुल्छिन्, मनोरञ्जनमा भुल्छिन् भने त्यस्तो बानीले पनि परिवार र घरलाई ठुलो नोक्सान पुर्याउँछ, ठुलो नोक्सान पुग्छ भनिन्छ। कहिलेकाहीँ त महिलाहरू श्रीमानलाई सोध्यो र जान दिएन, नजाऊ भन्यो भने उल्टै झगडा गरेर भए पनि श्रीमानको इजाजत बिना फिल्म हेर्न जाने, पार्क घुम्न गइदिने, पिकनिक पार्टीमा गइदिने, है, यस्तो गरेको पाइन्छ। यसको परिणाम घरमा झगडाको बीज रोपिन्छ, घरमा बिउ रोपिन्छ, भुसको आगो झैँ बिस्तारै बिस्तारै परिवार विखण्डनतर्फ मोडिन्छ। तसर्थ यस्तो काम पनि कुनै पनि विवाहित स्त्रीलाई गर्न हुँदैन भनिएको छ। र गर्नुपर्ने स्थिति भयो भने तपाईँले श्रीमानको अनुमति लिनुहोस् न, मनाउनुहोस् न, परिवारको आफ्नो घरको अनुमति लिनुहोस् न, मनाउनुहोस् न, उहाँहरूलाई खुसी पारेर जानुहोस् न। तर यसरी मन खुसी तपाईँ नगर्नुहोस् भनिन्छ। नम्बर 4, श्रीमानसँग अलग बस्नु पनि हुँदैन, श्रीमानबाट अलग रहनु पनि हुँदैन भनिन्छ। सँगै बसेपछि लात लाग्छ भने चाहिँ कहिलेकाहीँ घरमा स्वाभाविक रूपमा श्रीमान श्रीमतीबीच ठाकठुक पर्छ, कुरा मिल्दैन है, एउटै ठाउँमा रहेका भाँडाकुँडा बज्छन्, यो सामान्य जस्तै हो। तर यत्तिकै सानो निहुमा कतिपय श्रीमती, कतिपय बुहारीहरू घर छोडेर माइतीमा गएर बस्ने गर्छन्। यस्तो पक्कै पनि राम्रो होइन। यसो भन्दैमा तपाईँले सहनुपर्छ, तपाईँ चेपिनुपर्छ, तपाईँ थेचिनुपर्छ, तपाईँ अचानो भएर बाँच्नुपर्छ भन्ने मेरो मनसुवा होइन है। कहिलेकाहीँ हुने ससाना विवादमा समेत पति र परिवारको अपमान गरेर माइत हिँड्ने, पतिको घर छोडेर अलग्गै बस्नुलाई हाम्रो समाजले स्वीकार्दैन। हो, गल्ती कमजोरी हुन्छन्, सम्झौता गरेर भत्केको बिग्रेकोलाई बनाएर सुधारेर अगाडि बढ्नु तपाईँको महानता हो, स्त्रीको कर्तव्य हो। तँभन्दा म के कम भनेर मेरो गोरुको बाह्रै टक्का गरेर हिँड्न थाल्यो भने स्त्री र पुरुषका दुवै परिवारलाई समेत खलल पुग्छ। त्यसैले यस्तो गर्नु पनि उपयुक्त हुँदैन भनिन्छ। त्यसैले एउटा लिमिटेसन हुन्छ नि, सानो सानो कुरामा तपाईँले नगर्नु। अब अति नै भयो भने त खति भइहाल्छ। अति गर्नु, अत्याचार नगर्नु भन्छन्। अत्याचार नै भयो भने सहेर बस्नुहोस् त मैले भन्दिनँ, तर हाम्रो शास्त्रले अथवा हाम्रो समाजले, हाम्रो संस्कारले के भनेको छ भने तपाईँ थोरै नरम भइदिँदा, तपाईँ थोरै झुकिदिँदा, तपाईँ थोरै शिष्ट भइदिँदा केही हुँदैन। झुकेर कसैको केही चाहिँदैन। जिन्दगीमा थोरै थोरै कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। कम्प्रोमाइज गर्दा, सम्झौता गर्दा चल्छ भने किन नगर्ने त भन्छ हाम्रो समाजले, हाम्रो संस्कारले। तपाईँले भन्नुहोला यो समाज पनि हामीले बनाएको हो भन्नुहोला, हो, समाज पनि हामीले नै बनाएको। त्यसै गरी भत्काउँदै गयो भने समाज पनि कस्तो बन्छ सोच्नुहोस् त। फेरि सोचनीय कुरा छ यो। अब मैले यो अब यी कुराहरू गर्दै गर्दा बाध्यात्मक स्थितिले श्रीमानबाट अलग बसेका श्रीमतीहरू प्रवासमा गएर अर्का दुःख घर परिवारको भविष्य निर्माणका लागि श्रीमानसँग अलग बस्नु परेको, श्रीमतीसँग अलग बस्नु परेको, यो सम्बन्धको कुरा मैले गरिरहेको छैन है। जुन कुरा मैले ससाना कुरामा झैझगडा गरेर, ससाना कुरामा बेमेलता पैदा भयो भनेर आफू खुसी हिँड्ने विषयलाई जोडेको हुँ। बाध्यता त बाध्यता हो। मान्छेको जीवन, यो जीवन चलाउन मैले यी कुराहरू गरिरहँदाखेरि एउटा कुराको याद आयो मलाई। हामी सुखमा मातिनु र दुःखमा आत्तिनु हुँदैन कहिले पनि। धैर्यता, संयमता होइन। कस्तो हुन्छ भने भोक लाग्यो भनेर क्वाप्प नखानु, बस्न पायो भनेर थ्याच्च नपस्नु भन्छ नि हाम्रो समाजले। हाम्रो समाजमा यस्ता उखानहरू सुनिन्छ नि। भने जस्तै धेरै कारणहरू हुन्छन्, व्यक्ति व्यक्तिपछि आफ्ना कारणहरू हुन्छन्, बाध्यताहरू हुन्छन्। त्यो बाध्यात्मक जिन्दगीलाई मैले भनेको छैन। सकेसम्म यी कुराहरूलाई आफूले स्वीकार्न जरुरी छ।
सकेसम्म गलत बाटो हिँड्नु, गलत बाटो अपनाउनु, गलत निर्णय लिनु भनेको सिङ्गो तपाईँको जिन्दगी, सिङ्गो तपाईँहरूको जिन्दगी मात्रै नभएर तपाईँ र तपाईँको परिवारसँग जोडिने जिन्दगीको कुरा पनि आउँछ। त्यसैले मैले यी कुराहरू बताएको हुँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँबाट प्रतिक्रियाको आशा राख्छु। सकारात्मक बुझाइ र सकारात्मक कमेन्टको म आशा राख्छु। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिक रहेको घन्टी दबाउन पनि नबिर्सनुहोला। छुट्टै अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।